महिला सशक्तीकरण र लैङ्गिक समानता समृद्धि विकासका लागि आजको आवश्यकता। आदरणीय दर्शकवृन्द, नमस्कार। म रन्जु बानिया। आज हामीले चर्चा गर्न लागेको विषय महिला सशक्तीकरण र लैङ्गिक समानता केवल महिला वा पुरुषसँग मात्र सम्बन्धित विषय होइन। समतामूलक समाजको निर्माण गर्ने हो भने समग्र समाज, परिवार र राष्ट्रको विकाससँग प्रत्यक्ष जोडिएर महिला सशक्तिकरणलाई विशेष जोड दिनुपर्दछ। हामी महिला सशक्तीकरण भन्नासाथ महिलाको भूमिका मात्र बुझ्छौँ, तर त्यहाँ पुरुषको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। कुनै पनि समाजको प्रगति त्यहाँका महिला र पुरुष दुवैको समान सहभागिता, समान अवसर र समान सम्मानमा निर्भर गर्दछ। महिला सशक्तीकरण भन्नाले महिलालाई अधिकार दिने मात्र होइन, उनीहरूभित्र रहेको क्षमता, आत्मविश्वास, ज्ञान र सीपको विकास गरी आफ्नो जीवनका निर्णयहरू आफै गर्न सक्ने बनाउनु हो। जब महिला शिक्षित हुन्छन्, आर्थिक रूपमा आत्मनिर्भर बन्छन्, आफ्नो अधिकारबारे आफै सचेत हुन्छन् र समाजका विभिन्न निर्णय प्रक्रियामा सहभागी हुन्छन्, तब उनी सशक्त बनेकी मानिन्छन्। सशक्तीकरण भनेको कसैले कृपापूर्वक दिएको सुविधा होइन। यो महिलाले आफ्नो क्षमता र अवसर मार्फत प्राप्त गर्ने अधिकार हो। त्यसैले लैङ्गिक समानता भन्नाले महिला र पुरुषलाई समान बनाउनु वा एक अर्कासँग प्रतिस्पर्धा गराउनु होइन। यसको अर्थ महिला र पुरुष दुवैलाई समान सम्मान, समान अवसर र समान अधिकार उपलब्ध गराउनु हो। महिला महिला हुन्, पुरुष पुरुष हुन्। उनीहरूको जैविक भिन्नता हुन सक्छ, तर अधिकार, अवसर र सम्मानको दृष्टिले कोही पनि ठुलो वा सानो हुनु हुँदैन। समाजको विकासका लागि दुवैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। हाम्रो समाजमा धेरै सकारात्मक परिवर्तनहरू भए पनि अझै पनि कतिपय क्षेत्रमा महिलाहरूले विभेद र असमानताको सामना गरिरहेका छन्। कतै छोरीलाई छोराभन्दा कम अवसर दिइन्छ त कतै महिलाको निर्णयलाई कम महत्त्व दिइन्छ। कतै घरेलु हिंसा र सामाजिक कुरीतिका कारण महिलाको क्षमता दबिएको देखिन्छ। यस्ता अवस्थाले केवल महिलालाई मात्र होइन, परिवार, समाज र राष्ट्रको विकासलाई नै समेत असर पुर्याउँछ। जब एउटी महिला शिक्षित हुन्छन्, त्यसको प्रभाव केवल उनीमा मात्र सीमित रहँदैन, सम्पूर्ण परिवार शिक्षित र सचेत बन्छ। जब महिला आर्थिक रूपमा सक्षम हुन्छन्, परिवारको जीवनस्तर सुधार हुन्छ। जब महिला नेतृत्व तहमा पुग्छिन्, समाजमा नयाँ दृष्टिकोण र सकारात्मक परिवर्तन आउँछ। त्यसैले महिला सशक्तिकरणलाई विकासको आधारशिला मानिन्छ। महिला सशक्तिकरणको कुरा गर्दा पुरुषको भूमिकालाई पनि उत्तिकै महत्त्व दिनुपर्दछ। महिला र पुरुष एकअर्काका प्रतिस्पर्धी होइनन्, सहयात्री हुन्। एउटाको प्रगति अर्काको कमजोरी होइन। परिवार, समाज र राष्ट्र निर्माणमा दुवैको साझा जिम्मेवारी हुन्छ। त्यसैले लैङ्गिक समानताको अभियानमा महिला मात्र होइन, पुरुषको पनि सक्रिय सहभागिताको आवश्यकता पर्दछ। हाम्रो धर्म, संस्कृति र परम्पराले पनि महिलालाई शक्तिको स्वरूप मानेको छ। हामीले दुर्गा, सरस्वती र लक्ष्मी जस्ता देवीहरूको पूजा गर्छौँ। यसले महिलालाई शक्ति, ज्ञान र समृद्धिको प्रतीकका रूपमा सम्मान गर्ने हाम्रो सांस्कृतिक परम्परालाई देखाउँछ। तब वास्तविक जीवनमा पनि यही सम्मान, समानता र अवसर सुनिश्चित गर्न सक्यो भने मात्र त्यो पूजाको वास्तविक अर्थ पुरा हुन्छ। अन्त्यमा महिला सशक्तीकरण र लैङ्गिक समानता कुनै एक दिनको अभियान वा कुनै एक वर्गको जिम्मेवारी होइन। यो न्यायपूर्ण, समतामूलक र समृद्ध समाज निर्माण गर्ने साझा यात्रा हो। महिला र पुरुष दुवैलाई समान अवसर, समान सम्मान र समान सहभागिता प्रदान गर्न सकियो भने मात्र समृद्ध नेपाल निर्माणको सपना साकार हुन सक्छ। महिला र पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन्। दुवै सन्तुलित र सशक्त भए मात्र समाज र राष्ट्र सही दिशामा अगाडि बढ्न सक्छ। एक हातले ताली बज्दैन, ताली बजाउनका लागि दुई हातले बजाउनु पर्छ भने जस्तै महिला सशक्तिकरणको लागि पुरुषको भूमिका, सल्लाह, सुझाव, साथ, सहयोग उत्तिकै महत्त्वपूर्ण छ। आधा जीवन पुरुष, आधा जीवन नारी, दुवै जीवन मिल्यो भने हुन्छ बराबरी, हुन्छ बराबरी। हवस् त, धन्यवाद, नमस्कार।